ल त इन्ट्रो तपाईँ सुरु गर्नु त आज।
नमस्कार, अहिले हाम्रो कामहरू हुँदैछ र आजको छुट्टी हो। छुट्टी भन्यो भने हाम्रो काम भइरहन्छ। अफिसको त पक्कै छुट्टी हो।
के को छुट्टी त आज?
आज एक्चुली मलाई एक्ज्याक्ट त थाहा भएन, पढाइले अलिक कमजोर भयो। अब हाम्रो काम सुरु हुँदैछ। यो हाम्रो किचनतिर खासै हाम्रो गेस्टहरू पनि खासै धेरै छैन। त्यहाँ साइनबोर्डमा त्यहाँ खानाको बारेमा लेखेर राखेको छ। मान्छे अलिकति यसो कहिले कहिले अलिकति यसो पढ्न जान्दैन। हाम्रो किचन यो हो, मैले काम गर्ने ठाउँ यो हो।
किचन यो हो, यो हो।
हाम्रो अफिस भने नि हाम्रो मर्निङ उहाँ चाहिँ हाम्रो one of the best waiter हुनुहुन्छ।
मर्निङ। वेटर हुनुहुन्छ।
उहाँ चाहिँ अहिले गेस्टहरूलाई चाहिँ सर्भिस गर्ने, एकदम राम्रो सर्भिस गर्ने।
अच्छा, उहाँले ए सर्भिसमा तपाईँले आज के के गर्नुभयो? गेस्टलाई के के सर्भिस गर्नुभयो आज? के हो?
नबनाउँदा गरेको सर्भिस।
अनि गेस्टहरू पशुपति जाने भन्ने कुरा भएको थियो हिजो बेलुका चाहिँ, बिहान नै। आज गयो कि नै दुईजना?
गइसक्यो, गइसक्यो।
गइसकेको छ। हिजो पानी परेको थियो त बुढा, तपाईँ कति बजीतिर पुग्नुभयो?
6 बजे। हाम्रो यो पार्किङ प्लेस हो। खास मेरो भन्नुपर्ने अहिलेसम्म केही छैन।
हजुर, मलाई धन्यवाद क्यामेरा पक्राइदिएकोमा। हाम्रो रिजल दाई क्यामराम्यान हुनुहुन्छ, जुन अस्तिको हालमा एक दुई दिन अगाडि चाहिँ उहाँले भ्लग बनाउनु भएको थियो र टाइटल लेखेको थिएँ रिजल दाई भ्लग सिक्दै हुनुहुन्छ। सो एकदम त्यो भ्लग हाल्दाखेरि र त्यो जुन त्योभन्दा पहिलाको फिजिकल फिटनेस हाल्दाखेरिको एकदम अडियन्सहरूले मन पराइदिएको धेरै हुनुहुन्छ। त्यसको लागि म धेरै धन्यवाद गर्दछु। र रिजल दाईको जुन त्यहाँ मेहनत लागेको छ, रिजल दाईले एकदम पसिना बगाएर यस्तो गर्नुभएको छ नि, जुन यो हामीले सोध्न नि सकेको छैनौँ। रिजल दाईले यस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ। सो रिजल दाईसँग मैले अस्ति जोडकास्ट लिने भनेको त्यो चाहिँ अब छिट्टै आउँछ होला जस्तो लाग्छ। सो आज रिजल दाईलाई म फकाइ फकाइ गरेर चाहिँ यताउता अब के कस्तो हुन्छ, आज रिजल दाईको एउटा जोडकास्ट जस्तो बनाउने भन्ने मैले सोचिरहेको छु। सो त्यही हो, अहिले चाहिँ आज कृष्ण जन्माष्टमी रिजल दाईले भने जस्तै, मैले दाईले भने जस्तै आज चाहिँ छुट्टी छ इन्डियाको क्यालेन्डर अनुसार चाहिँ। सो अब रिजल दाईले अस्तिको भ्लगमा चाहिँ यस्तो बवाल गराउनु भयो भने अडियन्सहरूले धेरै मन पराइदिनु। रिजल दाई कसम त्यो चाहिँ धेरै मन पराइदिनु भयो तपाईँले त।
हो र? ए हो र?
रिजल दाईलाई एकदम अरे वा, यो डाइलग चाहिँ एकदम भाइरल भइरहेको छ अहिले सञ्जालमा।
अरे वा, अरे वा,
वहीँ हो। सो एकदम एकदम मान्छेले रुचाइदिनु भएको छ। अझै अझै यस्तै यस्तै माया गरिदिनु होला, त्योभन्दा अझै बढी माया गरिदिनु होला।
अहिलेसम्म मैले कठिन जिन्दगीहरू भन्दै आइरहेको छु। यस बाँचिरहेको छु, राम्रै भइरहेछ, साह्रै राम्रो चाहिँ नभने एकदम बिचको तल पनि नै माथि पनि नै।
बिच छ।
कुनै दिन मैले फेरि पनि तपाईँहरूको सामने नेचुरल फिजिकल देखाउनु फेरि म आउँदैछु। हजुरहरूले इन्तजार गर्नु होला।
हजुर, बडी खतरा देखिएको छ। अगाडिको चेस्ट अझै फुल्लिँदै गएको छ, झन् फुट्नै लाग्छ अब।
अरे वाह, कुनै दिन फेरि मैले नेचुरल फिजिकल देखाउनेछु। अहिले मैले टाइम छैन मेरो, किनकि अब हामीले कामहरू पनि गर्नुपर्ने हुन्छ।
देख्दै हुनुहुन्छ
कामको कारणले गरेर तपाईँहरूलाई मैले नेचुरल फिजिकल देखाउनु सकेको छैन। छोटो यो मेरो शब्दबाट निस्किएको तपाईँहरूलाई भन्न गइरहेको छ। धन्यवाद।
दाइहरूको यही हो अफिस मेसहरू चाहिँ। सो यसमा काम गर्नुपर्छ। यो के के छ आज टुर गरिदिनु होला मेसको।
हाम्रो फ्रिज,
ओहो
हाम्रो खाना राख्ने ठाउँ
अच्छा।
हुन्छ। हाम्रो डेलिसियस खाना।
चाहिँ के खास यो बोर्ड चाहिँ के?
यो बोर्ड चाहिँ हाम्रो गेस्टहरूले अर्डर गर्छ, अनि त्यहाँ लेख्नुपर्ने हुन्छ।
ए
हाम्रो वेटरहरूले लेख्छ, यो हेरेर खाना बनाइन्छ।
हजुर हजुर।
बनाएपछि रुममा सर्भिस गर्छ वेटरहरूले।
ए टेलिफोन चाहिँ के को लागि?
हाम्रो रुमबाट चाहिँ अर्डर गर्छ गेस्टहरूले, अब यो भएन त्यो भएन, यो ल्याइदिनु त्यो ल्याइदिनु भन्छ।
ए
वेटर भाइहरू एकदम रेडी पोजिसनमा बसिरहेको हुन्छ।
ए ए ए हजुर।
यो तपाईँको कुनै अब दुर्घटना आगो लाग्यो के भयो भने होइन, तपाईँको तिनीहरूले चाहिँ निभाउनु पर्ने हुन्छ।
ए
युज गर्ने आइडिया पनि थाहा हुनुपर्छ। एकैनासी आगो लागेपछि यो यसको युज गर्ने त्यो माइन्ड पनि आउँदैन। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट
हाम्रो यहाँ मेनु चाहिँ के के हुन्छ?
इन्डियन खाना पनि बनिन्छ, नेपाली खाना पनि बन्छ, गोराको खाना, इटालियन, कन्टिनेन्टल सबै बनाइन्छ।
कति जति टाइम लाग्छ तपाईँहरूलाई यस्तो?
टाइम खासै लाग्दैन, आधा घन्टाभित्र जुनै खाना पनि तयार हुनसक्छ।
ए
हामी कुक चाहिँ हामी तिनजना हो, एकजना माथि एमबिसीमा गइन्छ, दुईजना चाहिँ यहाँ बस्छ।
कुकमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी मतलब कस्तो पहिल्यैदेखि यस्तो मतलब कहाँबाट सिक्नुभयो त्यस्तो दामी दामी बनाउन तपाईँहरूले इन्डियन डिसहरू?
हजुर, मैले ट्रेनिङ गरेको सानैदेखि नै अब यस्तै लाइनमा काम गर्दै आयो। अब भाँडा माछियो, भाँडै बोक्यो, सबै कुरो कठिन जिन्दगी बिताउँदै आयो। काम लाग्छ धेरै।
ब्रेकफास्टमा के के हुन्छ गेस्टहरूलाई?
यसहरूलाई तपाईँको ब्रेकफास्टमा अब सबै कुरा इन्डियन खानामा हुन्छ कि होइन, इन्डियन खानामा अब तपाईँको आलु परोठा, पुवा, उपमा, पुरी, सब्जी पुरी सबै हुन्छ। इङ्ग्लिस खानामा तपाईँको अमेरिकन ब्रेकफास्ट।
यस्तो हामीसँग मेनु त राखेको छैन नि त यता।
मेनु छैन। वेटरहरू हाम्रो तिनजना।
कुक नै तिनजना, वेटर नै तिनजना।
हजुर हजुर, हाम्रो हप्तामा एक दिन छुट्टी हुन्छ, पालो पालो।
अनि छुट्टीहरू कसरी मिलाइन्छ त? हजुर।
छुट्टीको दिन चाहिँ हाम्रो दुईजना कुकले एकजनाले फुल गर्नुपर्ने हुन्छ, बिहानदेखि बेलुकासम्म गर्नुपर्ने हुन्छ, त्यसरी मिलाइन्छ।
ए ओहो, हजुर।
हजुर, वेटरहरू पनि त्यही हो।
ए।
दुईजना बसिन्छ, एकजना चाहिँ दुई दिन छुट्टी हुन्छ।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ एक दिनको एक दिन दुईजनालाई, एक दिन एकजनालाई गरिन्छ।
हजुर। हजुर। कतिको सुख छ यता भनिदिनुहोस् केही।
हजुर, साह्रै राम्रो चाहिँ नभनौँ।
हजुर।
साह्रै नराम्रो पनि एकदम बिचको लेभल।
हजुर।
ठिकै छ, जति सुविधा भए पनि पुग्दैन।
हजुर। अनि तपाईँहरू चाहिँ बाहिरबाट आउनुहुन्छ कि यता भित्र बस्नुहुन्छ खास?
हाम्रो रुम चाहिँ कसैको बाहिर छ, कसैको भित्र छ।
हजुर।
र भित्र बस्नु मन लाग्यो भने भित्र बसे पनि हुन्छ, बाहिर बसे पनि हुन्छ।
हजुर।
त्यस्तै छ।